एसओडी क्लास 6 मा जानेछौँ। अनि यो क्लासलाई हामी प्रार्थनाद्वारा सुरु गर्नेछौँ। पास्टर जेम्सले प्रार्थना गरिदिनुहोस् न सुरुको।
परमेश्वर पिता, क्लासहरू फेरि रिस्टार्ट गर्न हामी गइरहेको छौँ। हामीलाई सहायता गर्नुहोस्, बुझ्न, राजकुमार भाइलाई बुझाउन सहायता गर्नुहोस्। हामीले तपाईँको महिमा गर्नेछौँ, प्रार्थना बिन्ती गर्छौँ। धन्यवाद, तपाईँलाई महिमा येशूको नाममा।
आमेन। हुन्छ, हामी सिधै क्लास 6 मा जानेछौँ। अलि लामो छ, सायद 40 मिनट 45 मिनटभित्र भ्याउनु पर्छ। र बाइबलको क्यानन भन्ने विषय चाहिँ हामीले हेर्नेछौँ आज। यो क्यानन, बाइबलको क्यानन केवल जान्नलाई मात्र नभएर भरोसा र विश्वास गर्न पनि अध्ययन गरिन्छ होइन। जब हामी बाइबलको क्याननको विषयलाई हामी अध्ययन गर्छौँ भने यसले हाम्रो भरोसा र विश्वासलाई झनै मजबुत गर्ने कुरालाई हामीले यहाँ थाहा पाउन सक्छौँ। सेप्टोजेन्ट भनेको येशू ख्रीष्ट आउनुभन्दा इस्वी पूर्व 300 वर्ष अघि हिब्रू भाषाको पुरानो करारलाई ग्रिक भाषामा अनुवाद गरिएको बाइबलबाट बाइबललाई भनिन्छ है। यो साँच्चै भनिन्छ, बनिन्छ भनेछ। यो क्लास चाहिँ पास्टर गणेशले दिनुभएको क्लासबाट मैले लिएको छु। अनि त्यही क्लासको नोटबाट चाहिँ मैले तयार गरेर ल्याएको छु है। सेप्टोजेन्ट भन्ने शब्दलाई याद राख्नु पर्यो हामीले। यो चाहिँ इस्वी पूर्व 300 वर्ष अगाडि हिब्रू पुरानो करारको हिब्रू भाषाको जुन बाइबल थियो, त्यो बाइबललाई चाहिँ ग्रिक भाषामा अनुवाद गरिएको बाइबललाई चाहिँ सेप्टोजेन्ट भनिँदो रहेछ। सेप्टोजेन्ट यो शब्दलाई अलिकति ख्याल राखौँ हामीले। मिश्रका शासक एलेक्जेन्ड्रियाले इजरायलका 12 कुलका विशेष विशेष विज्ञहरूलाई बोलाएर राम्रो खाना र बस्नको सुविधा दिएर हिब्रू भाषाका पुरानो करारको पञ्चपुस्तकलाई ग्रिक भाषामा अनुवाद गर्न लगाई तयार पारेको ग्रिक भाषाको उक्त पहिलो बाइबललाई सेप्टोजेन्ट भनिन्छ है। अब यसको झन् गहिरो अर्थ खुल्यो होइन। अनि हिब्रू होइन यहुदी कुलको चाहिँ इजरायलको चाहिँ 12 कुलको पनि विज्ञहरूलाई बोलाएर चाहिँ मिश्रका शासक एलेक्जेन्ड्रियाले चाहिँ उनीहरूलाई एकदमै राम्रो खाना बस्नको सुविधा दिएर एकदमै पिसफुल ठाउँमा होइन, अनि हिब्रू भाषाको पञ्चपुस्तकलाई चाहिँ हिब्रू भाषाबाट चाहिँ ग्रिक भाषामा अनुवाद गर्न दिएको है। अनि जब त्यो ग्रिक भाषामा अनुवाद भयो त्यसलाई चाहिँ सेप्टोजेन्ट भनिन्छ। पछि यो बिफोर क्राइस्ट 200 वर्ष अगाडि, येशू ख्रीष्ट आउनुभन्दा 200 वर्ष अगाडि बाँकी पुरानो करारका अरू पुस्तकहरू पनि ग्रिक भाषामा अनुवाद गरी लेखियो। भनेपछि 300 वर्ष अगाडि चाहिँ पञ्चपुस्तक लेखियो, अनुवाद गरियो र बाँकी भविष्यवक्ताका सानो पुस्तकहरू होइन, अनि ठुलो भविष्यवक्ताको पुस्तकहरू, भजन सङ्ग्रह, उपदेशक लगायतका धेरै पुस्तकहरू चाहिँ पछि सबै 200 वर्ष अगाडि होइन, येशू ख्रीष्ट आउनुभन्दा 200 वर्ष अगाडि चाहिँ अनुवाद गरियो। लगभग त्यही समयमा यसलाई हामी पुरानो करार र नयाँ करारको बिचको शान्त समय भन्दछौँ है। पुरानो करारको मलाकीको पुस्तक होइन, मलाकीको पुस्तक र मत्तीको पुस्तकको बिचको जुन भाग छ नि, ग्याप, त्यो भागमा चाहिँ यी पुस्तकहरू चाहिँ अनुवाद भएको, लेखिएको होइन है, अनुवाद मात्रै भएको। त्यो बिचमा लेखिएको पुस्तक चाहिँ अर्कै हो सबै, त्यो चाहिँ खासै मान्यता छैन। त्यो विषयमा अहिले हामी प्रवेश गर्नेछौँ। तर यो शान्त समयमा चाहिँ अनुवाद गरिएको रहेछ पुरानो करारलाई हिब्रू भाषाबाट ग्रिक भाषामा। लगभग यही समयमा जसलाई हामी पुरानो करार र नयाँ करारको बिचको शान्त समय भन्छौँ, 400 वर्षको अवधि थियो है। ल, अब हामी यहाँनिर थाहा पाउँछौँ कि त्यहाँनिर पुरानो करार लेखिसकेपछि नयाँ करार लेख्नु अगाडि चाहिँ त्यहाँ 400 वर्षको अन्तराल छ होइन। त्यहाँ चाहिँ कुनै पुस्तकहरू चाहिँ बाइबलले त्यहाँ बाइबलमा समेटिएको छैन। त्यहाँ त्यो समयमा लेखिएको कुनै पनि पुस्तकहरू बाइबलमा चाहिँ समेटिएको छैन, अथवा त्यहाँ चाहिँ परमेश्वरको अधिकार प्राप्त पुस्तकहरू चाहिँ त्यो समयमा, त्यो 400 वर्षको समयमा लेखिएको छैन। यही समय अपोक्रिफाका पुस्तकहरू लेखी समावेश गर्ने काम भएको थियो। ल, अब यो अपोक्रिफा भन्ने चाहिँ यो चाहिँ हामी प्रायः चाहिँ क्याथोलिकहरूको चर्चमा यो पुस्तकहरू पाउँछौँ है, जुन चाहिँ नयाँ करार र पुरानो करारको बिचमा थपिएका छन्। अनि यसलाई चाहिँ बाइबलले चाहिँ यसलाई चाहिँ मान्यता दिएको छैन। हामी यो विषयमा पढ्नेछौँ। जब हामी नयाँ करारमा हेर्छौँ भने पत्रुस, पावल र अरू चेलाहरूले जब वचन प्रचार गर्थे, सेप्टोजेन्टबाट वचन प्रचार गर्थे। साथै येशू ख्रीष्टले पनि यही सेप्टोजेन्टबाट वचनहरू बोलेर उल्था गर्नुहुन्थ्यो है। अब यहाँनिर किन त्यो अपोक्रिफा चाहिँ बाइबलमा समावेश गरिएन, होइन, हाम्रो बाइबलमा समावेश गरिएन भन्दाखेरि एउटा कारण यहाँ पनि हामी पाउँछौँ कि येशू ख्रीष्टको चेलाहरूले जब वचन प्रचार गर्दथे, उनीहरूले चाहिँ सेप्टोजेन्ट अर्थात् त्यो पुरानो करार चाहिँ ग्रिकमा उल्था गरेको वचन बाइबलबाट चाहिँ प्रचार गर्थे र येशू ख्रीष्टले पनि सेप्टोजेन्टबाट नै बोलेर उल्था गर्नुहुन्थ्यो, होइन। जति पनि प्रचार गर्नुहुन्थ्यो उहाँले चाहिँ सेप्टोजेन्टबाट नै प्रचार गर्नुहुन्थ्यो है। अनि येशू ख्रीष्टले कहिले पनि अपोक्रिफाको पुस्तकहरू चाहिँ युज गर्नु भएन। यसले पनि यो कुरालाई देखाउँछ कि अपोक्रिफा चाहिँ योग्यका थिएनन्। तर अपोक्रिफाका ती थप गरिएका पुस्तकहरूबाट येशू र उहाँको चेलाहरूले कहिले प्रचार र प्रयोग गरेनन्। बाइबलका 66वटा पुस्तकहरू परमेश्वरले हाम्रो निम्ति सङ्ग्रह गर्नुभएको पुस्तकहरू हुन्, जुन हाम्रो निम्ति अति नै अनिवार्य र महत्त्वपूर्ण पुस्तकहरू हुन् है। यो 66वटा पुस्तक बाहेक अरू पुस्तकहरू चाहिँ हाम्रो निम्ति लाभदायक छैन, त्यो आवश्यक पनि छैन। र यी पुस्तकहरू जो बाइबलमा छन् न, पुरानो करार र नयाँ करार गरेर 39वटा र 27वटा पुस्तक गरेर 66वटा पुस्तकको सङ्ग्रह हो बाइबल। त्यो पुस्तकहरू हाम्रो निम्ति अति नै लाभदायक अनि अनिवार्य पनि छ, होइन। हामी बाइबल बिना परमेश्वरलाई जान्नलाई चाहिँ हामीले चाहिँ सम्भव छैन। बाइबलको विषयमा अत्यन्त गम्भीर र दर्शन भएका यहुदी विज्ञहरूले पनि पुरानो करारको 39वटा पुस्तकहरू मात्र परमेश्वरको प्रेरणा प्राप्त पुस्तकहरू हुन् भनी मान्दथे है। जसलाई बाइबलको विषयमा, होइन, इजरायलको इतिहासको विषयमा, परमेश्वरले गर्नुभएको अद्भुत कामहरूको विषयमा थाहा थियो, होइन। उनीहरूले अध्ययन गर्थे, उनीहरूले के भन्छ खोज गर्थे, पुरातत्व कुराहरूदेखि लिएर चाहिँ, होइन, आफ्नो सिनियरहरूबाट अनि बाइबल अनि हिब्रू भाषामा लेखिएको बाइबलबाट उनीहरूले खोजी गर्दाखेरि चाहिँ यी पुस्तकहरू चाहिँ, होइन, पुरानो करारको 39वटा पुस्तकहरू चाहिँ परमेश्वरको प्रेरणा प्राप्त र अधिकार प्राप्त पुस्तक हो भनेर बाइबल विज्ञहरूले पनि, यहुदी विज्ञहरूले अझै है, यहुदी विज्ञहरूले चाहिँ मान्दथे। जोसिफस भन्ने एउटा बाइबलको विद्वान थिए, जसको बारेमा अपोलोजेटिक्स भन्ने विषयमा पढ्न सकिन्छ र जेरोमी भन्ने विद्वानहरू लगायत सुरुवाती मण्डलीका पिताहरूले पुरानो करारको 39वटा पुस्तक किताबहरूबाट मात्र किताबलाई मात्र मान्यता दिएर प्रयोगमा ल्याएका थिए, जुन अहिले हाम्रो हात हातमा छ है। अनि हामी यो कुरा पनि थाहा पाउँछौँ, प्रेरितहरूको समयमा मण्डली जब सुरु भयो त्यहाँ पनि यो पुरानो करारको चाहिँ 39वटा पुस्तकहरू चाहिँ मान्यता प्राप्त थियो र सुरुको मण्डलीहरूले नै त्यो पुस्तकहरूलाई चाहिँ प्रयोगमा ल्याएको हामी थाहा गर्छौँ है। अनि यसले पनि यो कुरालाई दह्रो प्रस्तुत गरेको छ, होइन। 39वटा पुस्तक पुरानो करारको चाहिँ परमेश्वरको प्रेरणा प्राप्त पुस्तकहरू हुन् भनेर। ऐतिहासिक सङ्ग्रहको हिसाबले पनि यी 39वटा पुस्तकहरू मात्र पुरानो करारको मान्यता प्राप्त पुस्तकहरू हुन् भनी प्रमाणित हुन्छ है। यो 39वटा पुस्तक चाहिँ जुन चाहिँ पुरानो करारमा छ, यो पुस्तक नै मान्यता प्राप्त पुस्तक हो।
पछि त्यो शान्त समयमा थपिएको अपोक्रिफाका पुस्तकहरू चाहिँ परमेश्वरको प्रेरणाबाट होइन, होइन, परमेश्वरको अधिकार प्राप्त पुस्तकहरू होइन है। त्यो चाहिँ विभिन्न समितिहरू बसेर त्यो समयमा चाहिँ विभिन्न खोज तलास गरेर ती पुस्तकहरू चाहिँ अयोग्य भेटिए। बाइबलमा समेट्नको निम्ति त्यहाँ चाहिँ कुनै सामर्थ्य थिएन। त्यो सायद मानिसहरूले लेखेको हुनसक्छ, मानिसको विचार हुनसक्छ। त्यसैले होइन, बाइबलविदहरूले चाहिँ ती अपोक्रिफाका पुस्तकहरूलाई चाहिँ त्यहाँ समावेश गर्न सकेनन्। अब नयाँ करारको क्याननतर्फ जाउँ है त हामी। नयाँ करारका 27वटा पुस्तकहरू कुन आधारमा त्यहाँ राखियो, हामी नयाँ करारको क्याननबाट अध्ययन गर्न सक्छौँ है, अध्ययन गर्नेछौँ। यो 27वटा पुस्तक जसरी अघि पुरानो करारमा 39वटा पुस्तकहरू कसरी त्यहाँ छनौट भयो भन्ने कुरा हामीले अघि हेऱ्यौँ होइन। हिब्रू भाषाबाट ग्रिकमा कसरी त्यो उल्था गरियो र त्यसलाई के भनियो भन्ने कुरा हामीले हेऱ्यौँ होइन। सेप्टोजेन्ट भन्ने रहेछ। अनि त्यसमा चाहिँ त्यो शान्त समयमा लेखिएका अरू अरू पुस्तकहरू त्यो चाहिँ परमेश्वरको प्रेरणाबाट होइन भनेर हामीले हेऱ्यौँ होइन। ती 39वटा पुस्तक पुरानो करारको जुन छ अहिले हाम्रो हातमा छ, त्यो चाहिँ मण्डली युगको सुरुवातदेखि नै प्रयोग भएको र इतिहासमा पनि होइन त्यो कुरा नै परमेश्वरको वचन हुन् भनेर चाहिँ साबित भएको कुरा हामीले हेऱ्यौँ। अब नयाँ करारको क्याननतर्फ हामी ध्यान दिनेछौँ। नयाँ करारका 27वटा पुस्तकहरू होइन कुन आधारमा नयाँ करारमा लेखियो त होइन, त्यहाँ राखियो त भन्ने कुरा पनि हामी अब हेर्नेछौँ। एक नम्बरमा यसको प्रमाणहरू है, तर्कहरू हामी हेर्नेछौँ, यसको बहसहरूलाई हामी हेर्नेछौँ। नम्बर 1मा यी पुस्तकहरू अधिकार सम्पन्न छन्। के यी पुस्तकहरू अधिकार सम्पन्न छन् नयाँ करारका? के यसमा लेखिएको वचन परमेश्वरको हो र के यसले येशू ख्रीष्टलाई सही रूपले प्रस्तुत गरेको छ? के यसले प्रेरितीय शिक्षालाई जस्ताको तस्तै प्रस्तुत गरेको छ? है। अब यसको उत्तर चाहिँ नयाँ करारको बाइबल क्याननलाई हेर्छौँ भने नयाँ करारका 27वटै पुस्तकहरू परमेश्वरको अधिकार प्राप्त पुस्तकहरू ठहरिन्छन् है। यो कसरी समावेश गरियो त? अब दोस्रो नम्बरमा हामी हेर्छौँ, यी पुस्तकहरू भविष्यवाणीयुक्त अर्थात् परमेश्वरको मानिसहरूबाट लेखिएका हुन्। यसको आधार नयाँ करारका पुस्तकहरू प्रेरितहरूले लेखेका थिए। हेर्नुहोस् त, यी पुस्तकहरू भविष्यवाणीयुक्त अर्थात् परमेश्वरको मानिसबाट लेखिएका हुन् है। प्रेरितहरूलाई कसले चुन्यो? येशू ख्रीष्टले है। येशू ख्रीष्ट को हुनुहुन्छ? परमेश्वरको पुत्र। उहाँ परमेश्वरको एउटा व्यक्तित्व हुनुहुन्छ। अनि परमेश्वरले नै प्रेरितहरूलाई चुन्नुभयो र तिनीहरूलाई नयाँ करारको 27वटा पुस्तकहरू लेख्नको निम्ति होइन कसरी प्रभुले चुन्नुभयो र कसरी त्यो कुराहरूमा प्रयोग गर्नुभयो भन्ने कुरा हामी हेर्नेछौँ। तीमध्ये कतिवटा पुस्तकहरू प्रेरितहरूको छत्रछायामा कुनै न कुनै रूपमा घटनासँग सम्बन्धित मानिसहरूले लेखेका थिए है। अब सबै प्रेरितहरूले मात्रै लेखेको छैन नयाँ करारको, तर त्यो घटनासँग विटनेस भएका मानिसहरू है, त्यो पनि प्रेरितहरूको छत्रछायामा प्रेरितहरूले गाइड गरेर मात्रै त्यो कुराहरू लेखिएको छ होइन। प्रेरित हुनुको लागि पनि योग्यता छ होइन, हामीलाई थाहा छ येशू ख्रीष्टसँग सँगसँगै हिँडेको चेलाहरू हुनुपर्थ्यो र तर पावल चाहिँ सँगसँगै नहिँडे पनि उनी प्रेरित भए भन्ने कुरा पनि छ त्यहाँनिर होइन। कसरी भयो? उनले चाहिँ सँगै नहिँडे पनि दमस्कसको बाटोमा चाहिँ येशू ख्रीष्टलाई चाहिँ प्रत्यक्ष देखेका थिए। अनि येशू ख्रीष्टलाई प्रत्यक्ष देख्ने मानिसहरू चाहिँ उहाँको चेलाहरू चाहिँ प्रेरित भएको हामी पाउँछौँ। तर ती चेलाहरूले मात्रै लेखेका छैनन् त होइन। जस्तै अब उदाहरण येशू ख्रीष्टको भाइहरू जो चाहिँ याकुब र यहुदा, उनीहरूले चाहिँ येशू ख्रीष्टको पुनरुत्थानपछि चाहिँ ओहो हाम्रो दाइ होइन, हामीले त मानिसै भन्ठाने थियो, हाम्रै घरानाको मान्छे देखिआएको होइन, कतिचोटि सँगै खायो होला, सँगै सुत्यो होला दाजुभाइहरू, अनि कसरी यिनी परमेश्वर हुन्छ भनेर उनीहरूले पत्याएकै थिएन है। चेलाहरू पछि लागेका थिए, मानिसहरू पछि लागेको थियो, तर येशू ख्रीष्टको भाइहरू चाहिँ कहिले पनि येशू ख्रीष्टको सेवकाईमा पछि लागेको हामी पाउँदैन। एक ठाउँमा चाहिँ आमा र भाइहरू आउँदाखेरि चाहिँ प्रभुले के भन्नुभएको छ? मेरो वचन सुन्नेहरू चाहिँ मेरो आमा र भाइहरू हो भनेर झन् त्यहाँनिर होइन गहिरो अर्थ दिएको छ होइन। ती भाइहरूले चाहिँ त्यो बेलासम्म चाहिँ विश्वास गरेको थिएन, तर जब येशू ख्रीष्ट मृतकहरूबाट पुनरुत्थान हुनुभयो तब त्यो देखेपछि उनीहरूको भाइहरूले पनि, येशू ख्रीष्टको भाइहरू याकुब र यहूदाहरूले पनि विश्वास गरे र उनीहरूले पनि आफ्नो पत्र लेखेको हामी नयाँ करारमा पाउँछौँ है। याकुबको पुस्तक नै छ, यहूदाको पुस्तक पछाडि पछाडि छ होइन। यी समयहरू पनि धेरै पुस्तकहरू लेखिएका थिए होइन। यो समयमा यो 27वटा मात्र नभएर अरू पनि धेरै पुस्तकहरू धेरै मानिसहरूले लेखेका थिए, तर क्याननको नाप अनुसार धर्मशास्त्र बाइबलमा अटाउन सक्षम पाइएन है। अनि येशू ख्रीष्टको बारेमा, परमेश्वरको बारेमा पक्कै पनि त्यो बेलामा धेरै मानिसहरूले लेखेको हुनुपर्छ होइन। तर ती सम्पूर्ण पुस्तकहरू चाहिँ बाइबलमा अटाउन सकेन, किनकि क्याननको नाप अनुसार धर्मशास्त्रमा अटाउन ती पुस्तकहरू सक्षम पाइएन है। हामीलाई इतिहास थाहा छ कि बाइबलको नयाँ करारको पुस्तकहरू पनि कति समय लाएर चाहिँ होइन छानी छानी चाहिँ ती 27वटा पुस्तकहरूको सङ्ग्रह बनाइयो है। कति समितिहरू थियो त्यो बेलामा, कस्तो विज्ञ विज्ञ मानिसहरू बसे होइन, भूगर्भ शास्त्रीहरू अनि धेरै शास्त्र होइन धर्मशास्त्रसँग परिचित मानिसहरू, बाइबलको विज्ञ मानिसहरू त्यहाँ बसेर छलफल गरेर मिटिङका मिटिङ मिटिङका मिटिङ बसेर प्रार्थना गरेर होइन, अनि आत्माद्वारा उनीहरू परिचालित भएर चाहिँ नयाँ करारको 27वटा पुस्तकहरू चाहिँ समावेश गरियो है। अनि यहाँनिर चाहिँ कति मानिसहरूले चाहिँ नयाँ करार र पुरानो करारलाई फरक फरक गरेर हेर्छन् होइन। कति मध्ये हामी मध्ये कति तपाईँको डेनोमिनेसनहरूले पनि नयाँ करार मात्र राम्रो, पुरानो करार राम्रो छैन भन्छ होइन। कतिले चाहिँ होइन पुरानो करार पो राम्रो हो त, पुरानो भनेको पुरानै हो, ओल्ड is gold हो भनेर नयाँ भन्दा पुरानो राम्रो हो भन्ने त्यस्तो खालको तर्कहरू वितर्कहरू पाइन्छ। तर यो कुरालाई चाहिँ बाइबलले चाहिँ सुन्दैन है। नयाँ करार पुरानो करारसँग एकदमै सम्बन्धित छ, यसलाई अलग अलग भन्न सकिन्न र अलग गर्न पनि सकिन्न। हुन त एउटै किताब हो नि त होइन, दुई भागमा छ। अनि जहाँबाट येशू ख्रीष्ट आउनुभयो त्यहाँबाट नयाँ करार सुरु भयो, त्योभन्दा अगाडि चाहिँ पुरानो करार होइन। पुरानो र नयाँ करार दुवै परमेश्वरको प्रेरणा र अधिकार प्राप्त करारहरू हुन्। यसमा चाहिँ परमेश्वरको आशिष छ, उहाँको प्रेरणाद्वारा नै यी सबै पुस्तकहरू लेखिएका हुन् र यो पुस्तकहरू अधिकार, परमेश्वरको स्वर्गीय अधिकार प्राप्त पुस्तकहरू हुन्। यूहन्ना 14:26 यस्तो लेखेको छ, तर शान्तिदाता जो पवित्र आत्मा हुनुहुन्छ, जसलाई पिताले मेरो नाममा पठाउनुहुनेछ, उहाँले तिमीहरूलाई सबै कुराहरू सिकाउनुहुनेछ र जे जे मैले तिमीहरूलाई भनेको छु तिमीहरूलाई यी सबै कुराहरूको सम्झना गराउनुहुनेछ भनेर यूहन्ना 14:26 चाहिँ पवित्र आत्माको कामलाई चाहिँ देखाइएको छ होइन, येशू ख्रीष्टले भन्नुभएको छ। अनि प्रेरितहरूका पत्रहरू एक आपसमा बाझिँदैन, बरु एउटा पत्रले अर्को पत्रलाई उठाएको हामी पाउँछौँ है। हामी अहिले नै हामी यतिजनालाई चाहिँ होइन ल माछापुच्छ्रेको बारेमा लेख भन्यो भने हामीले फरक फरक लेख्छौँ कि थाहा छ क्या होइन। आफूले मेरो घरतिरबाट अलि अर्को देख्छ, दुईवटा चुचो देख्छ होइन, पास्टर जेम्सको घरतिरबाट अलि यतापट्टिको भाग देख्छ होइन, भाइको घरबाट माछापुच्छ्रे देख्दैन होला होइन, अर्को हिमाल देख्छ होला, फरक फरक लेखिन्छ होइन। तर बाइबल चाहिँ होइन विभिन्न समयमा विभिन्न व्यक्तिहरूबाट लेखियो, तर पनि यो चाहिँ एक आपसमा विरोधाभास छैन है। कस्तो राम्रो कुरा छ होइन। यसले पनि प्रमाणलाई चाहिँ एकदमै दह्रोसँग बाइबल चाहिँ सत्य हो भनेर प्रमाण दिन्छ है। हेर्नुहोस् त, दोस्रो पत्रुस 3:15-16 यसरी लेखेको छ, अनि हाम्रो प्रभुको धीरज चाहिँ मुक्ति हो भनी सम्झ, जसरी हाम्रो प्रिय भाइ पावलले पनि उनलाई दिएको बुद्धि अनुसार तिमीहरूलाई लेखेका छन्, जसरी आफ्ना सबै पत्रहरूमा पनि उनले यी कुराहरूको चर्चा गरेका छन्, जसका कुनै कुनै कुराहरू बुझ्न कठिन छन्, जुन कुराहरू शिक्षा नपाएका र अस्थिर भएकाहरूले बाँकी धर्मशास्त्रहरू जस्तै आफ्नो विनाशका निम्ति टेढामेढा पार्छन् होइन। अब पत्रुसले चाहिँ पावलले लेखेको कुरालाई चाहिँ होइन समर्थन गरिरहेको छ र हाम्रो पत्रुसको अब जति पनि प्रेरितहरूको पुस्तकहरूलाई चाहिँ टेढामेढा गर्ने मानिसहरू होइन, बाइबललाई थप्नु पनि पाइँदैन, बाइबलमा चाहिँ घटाउनु पनि पाइँदैन होइन। बाइबल चाहिँ जस्ताको तस्तै जसरी बाइबल प्रचार गर्नुपर्छ बाइबल अनुसार नै हामीले प्रचार गर्नुपर्छ होइन। त्योभन्दा फरक ढङ्गले हामी बाइबललाई प्रस्तुत गर्छौँ भने त्यसले चाहिँ नराम्रो असर ल्याउँछ भनेर चाहिँ पत्रुसले चाहिँ आफ्नो पत्रमा यहाँ भनेको हामी पाउँछौँ। पावलले पनि लुका 10:8 पदमा हेर्नुहोस् त पदलाई है, लुका 10:8 पदलाई चाहिँ पहिलो तिमोथी 2:14 उल्लेख गरेको छ है। कस्तो अब सुसमाचारको जुन चाहिँ लुकाले लेखेको सुसमाचारको पदलाई चाहिँ पावलले चाहिँ आफ्नो पत्रमा पहिलो तिमोथी 2:14 चाहिँ उल्लेख गरेको हामी पाउँछौँ। यसरी चाहिँ प्रेरितहरूको कुरा पनि एक आपसमा चाहिँ बाजिँदैन, एकदमै एउटा प्रेरितले लेखेको पुस्तक अर्को प्रेरितले लेखेको पत्रसँग चाहिँ मेल खान्छ। रोमी 3:2 पनि हर प्रकारले धेरै नै विशेष गरी यी उनीहरूलाई परमेश्वरका वचनहरू सुम्पिए है। प्रेरितहरूले चाहिँ मण्डलीलाई सुम्पिँदै सुम्पिँदै आज यो युगमा पनि हाम्रो ग्रेटर ग्रेस मण्डलीमा चाहिँ परमेश्वरको वचन भरिभराउ छ है। रोमीको पुस्तकका खण्डहरूमा पुरानो करारका पुस्तकहरू नयाँ करारका पुस्तकहरू जस्तै प्रेरणा प्राप्त छन् भन्दछन् है। रोमीको पुस्तकका खण्डहरूले यो कुरालाई पनि पक्रेको हामी पाउँछौँ कि पुरानो करारको कुराहरू नयाँ करारको कुराहरू जस्तै प्रेरणा प्राप्त छ भनेको छ होइन। दोस्रो तिमोथी 3:16 भन्दछ होइन, सबै पवित्र शास्त्र परमेश्वरको प्रेरणाद्वारा दिएको हो अनि शिक्षाका निम्ति, भुल दोष देखाउनको निम्ति, सुधारको निम्ति, धार्मिकताको सम्बन्धमा तालिमका निम्ति लाभदायक हुन्छन्। अब हामी अझै हेरौँ, येशू ख्रीष्टले बाइबल लेख्नु पूर्व नै चेलाहरूलाई मान्यता दिनुभएको थियो है। नयाँ करारको क्यानन सम्बन्धमा यी पुस्तकहरू किन यहाँ छन् 27वटा भन्ने कुराहरूको बुँदाहरू हो यीहरू। यूहन्ना 14:16 अनि म पितालाई प्रार्थना गर्नेछु र उहाँले अर्को शान्तिदाता उहाँ सधैँभरि तिमीहरूसँग रहन् भनेर तिमीहरूलाई दिनुहुनेछ है। पवित्र आत्माको प्रेरणाले नै प्रेरितहरूले चाहिँ नयाँ करार लेखेको हो भन्ने कुरा हामी यहाँ थाहा गर्न सक्छौँ। यूहन्ना 16:13 अझै स्पष्टसँग बताइएको छ है। तापनि जब उहाँ अर्थात् सत्यको आत्मा आउनुहुन्छ तब उहाँले तिमीहरूलाई सबै सत्यताभित्र डोर्याउनुहुनेछ, किनभने उहाँले आफ्नै तर्फबाट बोल्नुहुने छैन, तर उहाँले जे सुन्नुहुनेछ उहाँ त्यही बोल्नुहुनेछ अनि उहाँले तिमीहरूलाई आउने कुराहरू बताउनुहुनेछ है। भविष्यवाणीको कुराहरूदेखि लिएर होइन भविष्यका कुराहरू पनि पवित्र आत्माले चाहिँ प्रेरितहरूलाई चाहिँ बताउनेछ भनेर येशू ख्रीष्टले भन्नुभएको छ। अनि ती कुराहरू लेख्नलाई होइन येशू ख्रीष्टले चाहिँ आफ्नो चेलाहरूलाई चाहिँ यी पुस्तकहरू नयाँ करारको पुस्तकहरू लेख्नु अघि नै मान्यता दिएको हामी पाउँछौँ। अब तेस्रो नम्बरमा चाहिँ स्वीकार गरिएको छ है। ती 27वटा पुस्तकहरू चाहिँ स्वीकार गरिएको छ। प्रेरित शिक्षा पाएका मण्डलीहरूले ती पुस्तकहरू स्वीकार गरेका थिए है। नयाँ करारको सुरुवाती मण्डलीहरूले जुन चाहिँ प्रेरितहरूले नै सुरु गरे अनि ती मण्डलीहरूले चाहिँ प्रेरितहरूद्वारा सुरु गरिएको ती मण्डली युगका सुरुका मण्डलीहरू, सम्पूर्ण मण्डलीहरूले होइन जुन चाहिँ परमेश्वरको वचनमा खाँटी शिक्षामा थिए उनीहरूले चाहिँ परमेश्वरको वचनको रूपमा चाहिँ यी 27वटा र पुरानो 39वटा पुस्तकलाई चाहिँ स्वीकार गरेका थिए। मण्डली युगका अभिषिक्त जनहरूले ती पुस्तकहरू प्रयोगमा ल्याएका थिए है। त्यो बेलाका पास्टरहरू, अगुवाहरू, शिक्षकहरूले चाहिँ मण्डलीलाई सिकाउनको निम्ति ती पुस्तकहरू बाइबल चाहिँ प्रयोगमा ल्याएको थिए। यी पुस्तकहरू मानिसहरूले ठहराएको होइन, तर परमेश्वरबाट अधिकार प्राप्त भएका हुनाले मण्डली युगको सुरुदेखि नै प्रयोगमा आएका थिए है। हुन त यो एक प्रकारले हामी हेर्छौँ होइन, विभिन्न समितिहरू थिए त्यो बेलामा, अनि मानिसहरूलाई यस्तो लाग्न सक्छ त्यो बुद्धिमानी मानिसहरूले छानेको हो यो पुस्तक भन्ने लाग्न सक्छ, तर त्यो होइन। वास्तवमा चाहिँ यो चाहिँ परमेश्वरको प्रेरणा प्राप्त पुस्तक हो कि होइन भनेर जाँच्न मात्रै उनीहरू त्यहाँ थिए होइन। क्यानन भनेको एउटा नाप्ने विधि हो होइन, उनीहरूले ठहराएको होइन, ठहराउने चाहिँ परमेश्वर हुनुहुन्छ होइन। यो वचन दिनुहुने चाहिँ परमेश्वर हो। उनीहरूले चाहिँ खालि एउटा चाहिँ विज्ञ भएको कुराले बाइबल होइन इतिहाससँग सम्बन्धित भएको कारणले परमेश्वरले एउटा त्यसैको निम्ति चुनेको कारणले होइन उनीहरूले चाहिँ परमेश्वरको धेरै पुस्तकहरू मध्येमा चाहिँ यी पुस्तकहरू चाहिँ परमेश्वरको हो भनेर चाहिँ उनीहरूले चाहिँ घोषणा गर्न सके। त्यो चाहिँ मानिसहरूद्वारा होइन, तर यी पुस्तकहरू चाहिँ परमेश्वरको प्रेरणा र अधिकारद्वारा नै लेखिएको र प्रयोगमा मण्डलीमा प्रयोगमा आएको हामी पाउँछौँ। 4 नम्बरमा शक्तिशाली छ है, शक्तिशाली छ, बाइबल शक्तिशाली छ। जीवन परिवर्तन गर्ने सामर्थ्य, अपरिवर्तनीय बाइबलले मात्रै मानिसलाई परिवर्तन गर्न सक्छ। बाइबलले धार्मिकताको तालिम दिन्छ, अघि नै मैले पढिसकेँ दोस्रो तिमोथी 3:16। बाइबलले व्यक्ति, ठाउँ र राष्ट्रहरूलाई पनि परिवर्तन गर्न सक्छ। हामीलाई थाहा छ होइन, कस्तो कस्तो मानिसहरू बाइबलले परिवर्तन गर्यो है। चोर हत्याराहरूलाई चाहिँ परमेश्वरले आफ्नो वचनद्वारा होइन बाइबल दिएर चाहिँ परिवर्तन गर्नुभएको कुरा हामी पाउँछौँ है। कुनै ठाउँ, यस्तो ठाउँहरू होइन, पुरानो हामी योनाकै समयमा है, कस्तो डरलाग्दो ठाउँ चाहिँ परमेश्वरले त्यहाँ चाहिँ होइन योनालाई पठाउनु भयो। तिनले परमेश्वरको वचन होइन पश्चातापको निम्ति वचन प्रचार गरे। अनि त्यस्तो डरलाग्दो ठाउँ, त्यहाँको मान्छेहरू कति हत्यारा थिए, कति अपराधीहरू, तिनीहरूले चाहिँ पश्चाताप गरेको है हामी त्यहाँ पाउँछौँ। त्यो ठाउँ परिवर्तन भएको हामी पाउँछौँ। राष्ट्रको रूपमा पनि हामी धेरै राष्ट्रहरू परिवर्तन भएको हामी पाउँछौँ होइन। अमेरिकालाई हेऱ्यौँ भने पनि एउटा आदिवासीहरू बसेको होइन, कुनै खनिज कुराहरू नभएको, तपाईँको त्यहाँ न तेल छ होइन न केही छ, तर पनि त्यस्तो राष्ट्रलाई चाहिँ होइन परमेश्वरको मानिसहरूलाई आशिष गरेको कारण उनीहरू पनि आशिषित भएको हामी पाउँछौँ। इजरायल राष्ट्रलाई हेर्छौँ भने नि होइन बालुवै बालुवा छ, समुद्रको किनार छ, अनि अचम्म लाग्छ होइन। त्यो ठाउँमा हाम्रो माटो कालो माटो, मलिलो माटोमा दुईवटा घोया मकै फल्छ एउटा रुखमा, त्यहाँ चाहिँ 10वटा घोया 12वटा घोया एउटै रुखमा, एउटै मकैको रुखमा फल्छ है। परमेश्वरको आशिष कस्तो छ हामी अचम्म लाग्छ त्यो कुराहरूलाई हेर्छौँ भने। अनि परमेश्वर चाहिँ सामर्थ्यशाली हुन्छ, उहाँको वचन चाहिँ सामर्थ्यशाली भएको कारण परिवर्तन चाहिँ परमेश्वरको वचनद्वारा, बाइबलद्वारा चाहिँ आउँछ भन्ने कुरालाई हामी पक्रिन्छौँ है त। हामीसँग मानिसहरूलाई परिवर्तन गर्ने सामर्थ्य छैन। बाइबल परमेश्वरको वचनमा बाइबल परमेश्वरको वचनमा परिवर्तन गर्ने सामर्थ्य छ। बाइबल र बाइबल भनेकै परमेश्वरको वचन हो। अनि परिवर्तन गर्ने सामर्थ्य चाहिँ तपाईँ र मसँग छैन है। एउटा मान्छेले हामी एकछिन कन्भिन्स गर्न सक्ला, तर भोलिपल्टै ऊ चाहिँ उसलाई सधैँ कन्भिन्स गर्न सक्दैन। तर बाइबलले चाहिँ त्यो मानिसलाई सधैँ कन्भिन्स गर्न सक्छ होइन, सधैँ उसलाई चाहिँ सत्यको बाटोमा डोराउन सक्छ, उसलाई स्वर्गको बाटोमा येशू ख्रीष्टमा डोर्याउन सक्छ। हामीसँग चाहिँ त्यो सामर्थ्य छैन। खाँटी शिक्षाले खाँटी मानिसहरू उत्पादन गर्छ है। खाँटी शिक्षा जो बाइबलको खाँटी शिक्षा छ, जब हामी खाँटी शिक्षालाई प्रचार गर्छौँ भने होइन, अनि यसले चाहिँ खाँटी मानिसहरू उत्पादन गर्दछ है, निर्माण गर्दछ। बलियो विश्वासी बनाउन बाइबलको वचनलाई बाइबलकै तरिकाले सिकाउन आवश्यक छ है। अनि अन्तिममा चाहिँ पहिला आफू भर्नुहोस् र अरूलाई भर्नुहोस् भनेको छ होइन। यो कुराहरू चाहिँ आजको क्लासमा चाहिँ हामीले सिकेका छौँ। होमवर्कको लागि हजुरहरूलाई एउटा क्वेसन छोड्छु। डक्ट्रिनल कुराहरू अर्थात् सैद्धान्तिक शिक्षाहरू कसरी व्यवहारमा लागू हुन सक्दछ? होमवर्क है, अर्को हप्ता जति लेख्नु मन लाग्छ छोटो लामो एउटा पानामा लेखेर ल्याउनु होला है। डक्ट्रिनल कुराहरू अर्थात् सैद्धान्तिक शिक्षाहरू कसरी हामी व्यवहारमा लागू गर्न सक्दछ है, लागू हुन सक्छ। व्यवहारिक रूपले चाहिँ यो शिक्षाहरू, बाइबलको शिक्षाहरू होइन, यो खाँटी शिक्षाहरू चाहिँ कसरी हामी चाहिँ प्रचार मात्रै गर्दैनौँ, यो हाम्रो जीवन हो नि त होइन। बाइबल त हाम्रो जीवन हो है, जिउँदो छ नि त वचन। सो हाम्रो जीवनमा कसरी यो कुराहरू चाहिँ लागू हुन्छ भन्ने कुरा हजुरले लेख्न सक्नुहुन्छ होइन। एउटा प्रचारक चार्ल्स स्पर्जन होइन, किङ अफ ए होइन, प्रिन्स अफ के भन्छ प्रिचिङ, उसले के भनेको थियो भने जहाँबाट व्यावहारिक शिक्षा सुरु हुन्छ त्यहीँबाट चाहिँ सैद्धान्तिक शिक्षाहरू चाहिँ सुरु हुन्छ भनेको छ कि है। त्यही भएर एकदमै हामीले चाहिँ यो शिक्षाहरू चाहिँ जिउँदो छ है। हुन्छ, यो क्लासलाई हामी यतिमै राख्नेछौँ। मैले केही भुल त्रुटि गरेँ भने क्षमा गर्नुहोला, सिक्दैछु। होमवर्क चाहिँ गरेर ल्याउनु होला है। हामी प्रार्थना गरौँ र यो क्लासलाई यहीँ राखौँ है त। स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ जुन तपाईँको वचनको, तपाईँको बाइबलको, तपाईँको जिउँदो वचनको विषयमा, बाइबलको क्याननको विषयमा हामीले आज इतिहासदेखिको कुराहरूलाई खोतल्ने र जान्ने मौका पाएका छौँ। प्रभु, यी वचनहरू, यी सिकेको शिक्षाहरूले प्रभु हाम्रो सेवकाईमा ज्योति थपेको छ। यसले पक्कै पनि प्रभाव पुर्याउँछ, मानिसहरूलाई परिवर्तन गर्छ अनि हामी जान्दछौँ। प्रभु, हाम्रो मण्डलीलाई यसरी नै क्लासहरूद्वारा, तपाईँको वचनद्वारा हामीलाई डोर्याउनुहोस् र तपाईँको महिमा सदा सर्वदा लिनुहोस्। आशिष माग्छु येशू प्रभुको नाम, आमेन।